अहिले एउटा नेरेटिभ बिल्ड भइरहेछ कि देश जोगाउन, विकास गर्न वा देशमा करप्सन हटाउन युवा वा अहिले जेन्जी भनौँ तिनीहरूले मात्रै गर्न सक्छ, त्यसको अरू कुनै विकल्पै छैन भनेर। त्यस कारणले आजको भिडियोमा कुरा गरौँ राजनीति वा लिडरसिपमा युवाको फाइदा र बेफाइदाको बारेमा। फर्स्टमा बेफाइदाको कुरा गरौँ, त्यसपछि फाइदाको पनि कुरा गरौँ। युवा लिडरहरू दिगो विकास भन्दा क्विक पपुलारिटीमा बढी फोकस गर्छ। यिनीहरूको इन्ट्री यस्तो बेलामा हुन्छ जुन बेलामा पब्लिकको धैर्यता कम हुन्छ, जनता रिजल्ट खोजिरहेको हुन्छ, मिडिया साइकल फास्ट हुन्छ र सोसियल मिडियाले डेप्थ भन्दा ड्रामालाई बढी पुरस्कृत गरिरहेको हुन्छ। त्यस कारणले युवा लिडरलाई आफूलाई प्रुभ गर्न हतार हुन्छ। त्यसले गर्दा तिनीहरू हार्ड पोलिसीमा फोकस नगरेर स्लोगन, चिप पपुलिस्ट प्रोमिसेज र भाइरल एक्टहरू गर्नमा रिलाइ गर्छ। रिजल्टमा के हुन्छ भन्दाखेरि चाँडै आफ्नो इन्टिग्रिटी, भिजन र इन्डिपेन्डेन्टलाई बेचेर सर्ट टर्म लाइक्स, पावर र देखावामा रमाउन थाल्छ। कमजोर सरकार बन्छ र विदेशीलाई चलखेल गर्न सजिलो हुन्छ। यसको रिजनमा योहरू आउँछ। प्राय युवाहरू यो कुराहरू बुझ्न खोज्दैन र अहिलेको आन्दोलनमा मात्रै नभएर हिस्ट्रीमा यो बारम्बार प्रुभ भइसकेको छ। सर्ट टर्म पावरमा फोकस गर्ने र छिटो र कम मूल्यमा बिक्ने कुरा हामी धेरै कलेजको युनियन लिडर्सहरूलाई पनि देखेकै छौँ। युवाको फुर्ती, बल र उत्साहलाई आन्दोलनमा प्रयोग गर्न धेरै सजिलो हुन्छ, किनकि तिनीहरूलाई मोटिभेट र एकहोरो बनाउन पनि धेरै सजिलो हुन्छ। उदाहरणमा हिस्ट्रीको जुनसुकै आन्दोलन, रेभोल्युसन वा अट्याकलाई लिन सकिन्छ। अब युवा नेतृत्वको फाइदाको कुरा गर्दा फ्रेस आइडियाज, करप्सनको खिलाफ हुन्छ, डिजिटल इकोनोमी र ग्लोबल ट्रेन्डलाई बुझेको हुन्छ, courage to reform old system, emotional कनेक्सनले गर्दा युथ पार्टिसिपेसनलाई इन्सपायर गर्न सक्ने क्षमताले गर्दा क्राइसिस र चेन्जको बेला यिनीहरू उठ्ने गर्छ र ग्लोबल माइन्ड सेटले गर्दा अरू देशहरूबाट सिक्ने पनि गर्छ। ग्लोबल इक्जाम्पल लिने हो भने जेन्जी उमेर समूहको लिडरमा एलेक्जेन्डर र नेपोलियन मात्रै आउँछ। खासमा नेपोलियन अफिस सम्हाल्दा 30 वर्षको थियो र एलेक्जेन्डर 20 वर्षको। जेन्जीमा 18 देखि 28 वर्षको उमेर समूह आउँछ। एलेक्जेन्डर र नेपोलियनलाई जनताको लागि सफल लिडर मान्ने वा आफूलाई प्रुभ गर्न मात्र तिनीहरूले त्यो गरेको हो, त्यो छुट्टै डिस्कसनको विषय हो। बाँकी युवा लिडरहरूको इक्जाम्पल लिने हो भने 35-40 वर्ष माथिको नै आउँछ। Job increase, living standard, freedom र ग्लोबल रिस्पेक्टको टर्ममा हेर्ने हो भने यङ लिडरको सक्सेस रेट 10 देखि लिएर 15% देखिन्छ। त्यस कारणले एजले मात्रै सक्सेस प्रिडिक्ट गर्नु गलत हुन सक्छ। एक्सपिरियन्स, भिजन, टिम क्वालिटी र इन्स्टिट्युसनले यसमा ठूलो भूमिका खेल्छ। यङ लिडरले छिटो चेन्ज ल्याउन खोज्छ, तर छिटो ल्याएको चेन्ज छिटै जाने सम्भावना हुन्छ। राम्रो लिडरमा कम्पिटेन्स, क्यारेक्टर र कोलाबोरेसन हुनैपर्छ। डेमोक्रेटिक र ट्रान्सप्यारेन्ट सिस्टममा भिजनरी लिडरले ओल्ड र स्किल प्रोफेसनलको सपोर्ट लिनै पर्छ। एक्सपिरियन्स, धैर्यता र मोस्ट इम्पोर्टेन्टली विपक्षीलाई सुन्न सक्ने क्षमता र अकाउन्टेबिलिटी हुनैपर्छ। खासमा रियल प्रब्लम खालि लिडरमा नभएर सिस्टममा पनि हुन्छ, जहाँ पार्टी स्ट्रक्चर करप्ट भयो, ब्युरोक्रेसीले चेन्ज एडप्ट गर्न मानेन, जनताले फ्री गिफ्ट र अनेस्ट रिफर्म भन्दा गफाडी लिडरलाई भोट दिइराख्यो भने चाहे यङ आओस् या ओल्ड, कसैले पोजिटिभ चेन्ज ल्याउन सक्दैन। Cause when youth seek fame fast।